संयुक्त राज्य अमेरिकाको न्युयोर्क सहरमा आयोजना हुन लागेको ग्लोबल हिरो अवार्ड 2025मा नेपालका दुई चर्चित र प्रेरणादायी व्यक्तित्वहरूलाई सम्मानित गरिने भएको छ। जनप्रतिनिधिका रूपमा सक्रिय भूमिका निर्वाह गरिरहेका राप्रपा सांसद ज्ञानेन्द्र शाही र विद्युत प्राधिकरणका पूर्व कार्यकारी निर्देशक कुलमान घिसिङलाई यो वर्षको ग्लोबल हिरो अवार्ड प्रदान गरिने आयोजकले जनाएको छ। ग्लोबल नेपाली नामक संस्थाद्वारा आगामी जुलाई 27मा न्युयोर्कमा आयोजना गरिने विशेष समारोहमा उक्त सम्मान प्रदान गरिने भएको छ। ग्लोबल नेपाली संस्था विगत केही वर्षदेखि विभिन्न क्षेत्रमा योगदान पुर्याउने नेपाली व्यक्तित्वहरूलाई अन्तर्राष्ट्रिय स्तरमा चिनाउने प्रयासस्वरूप यस अवार्ड कार्यक्रम गर्दै आएको छ। यो कार्यक्रममा सामाजिक परिवर्तन, नीति निर्माण र सुशासन, प्रविधि, विज्ञान, शिक्षा, स्वास्थ्य लगायत विविध क्षेत्रमा योगदान पुर्याउने व्यक्तिहरूलाई हरेक वर्ष सम्मान गरिन्छ। सांसद ज्ञानेन्द्र शाही लामो समयदेखि भ्रष्टाचार विरुद्धको अभियानमा सक्रिय छन्। उनले जनचासोका विषयहरूमा सडकदेखि संसदसम्म आवाज उठाउँदै आएका छन्। स्वाभिमानी राष्ट्रवाद, पारदर्शी शासन र राजनीतिक शुद्धताको पक्षमा अडिग रहेका शाहीले युवामाझ विशेष लोकप्रियता कमाएका छन्। उनले सरकारको लापरवाही, सेवा प्रवाहमा देखिएको कमजोरी र सत्ताको दुरुपयोग विरुद्ध निरन्तर हस्तक्षेप गर्दै आएका छन्। उनका अभिव्यक्तिहरूले संसद र मिडियामा बारम्बार चर्चा बटुल्ने गरेका छन्। उनी राप्रपाबाट प्रतिनिधि सभामा निर्वाचित सांसद हुन्। यता कुलमान घिसिङ नेपालको ऊर्जा क्षेत्रमा क्रान्तिकारी नाम हो। विद्युत प्राधिकरणको कार्यकारी निर्देशकको रूपमा कार्यभार सम्हाल्दा उनले दशौं वर्षदेखि रहँदै आएको लोडसेडिङ अन्त्य गरे। उनको नेतृत्वमा विद्युत प्रणालीको सुधार, दक्ष व्यवस्थापन र ऊर्जाको न्यायोचित वितरणका कारण नेपालमा रातिको अन्धकार युग अन्त्य भयो। गत वर्ष यो अवार्ड वरिष्ठ पत्रकार ऋषि धमला र मानवसेवी अनुराधा कोइरालालाई प्रदान गरिएको थियो। यसपालि पनि दुई फरक पृष्ठभूमिका तर राष्ट्रिय स्तरमा असाधारण प्रभाव पार्न सफल व्यक्तिहरूलाई छनौट गरिएको आयोजक बताउँछन्। कार्यक्रमका एक संयोजकले भने, "हामी यस्ता नेपालीहरूलाई सम्मानित गर्छौँ जसले स्वार्थभन्दा माथि उठेर देशको सेवा गरेका छन्। शाही र घिसिङ दुवैको काम जनताको मनमा बस्न सफल भएको छ। यो पुरस्कार तिनै नेपालीको प्रतिनिधित्व हो जो आवाजविहीन जनताको आवाज बन्न चाहन्छ।"